नारी हो, नेपाली नारी हो, नेपाली महिला हो, अनि त्यसलाई पनि माया गरिदिनुहुन्छ। मात्र एउटा कुन जिल्लाबाट प्रतिनिधित्व गर्यो, कुन क्षेत्रबाट एउटा प्रतिनिधित्व मात्रै हाम्रो सुदूरपश्चिमको हो, तर हाम्रो माया सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले गर्नुहुनेछ भन्ने पनि विश्वस्त आशा लिएका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ देश विदेशमा छरिरहेका सम्पूर्णले चाहिँ हामीलाई प्रतियोगी अङ्क 24 र 24लाई चाहिँ हजुरहरूले धेरै माया गर्नुहुन्छ। 7 नम्बर प्रदेशको चेलीबेटीहरू पनि यस्ता रहेछन्, यो ठाउँमा पुग्न सक्ने क्षमताका रहेछन्। अब ब्युटी सौन्दर्य प्रतियोगिता के हो, सौन्दर्य प्रतियोगितामा सधैँ कुरा नकारात्मक टिका टिप्पणी पनि कतिपय कुराहरू भइरहेको हुन्थ्यो, तर त्यो आफू त्यता नपुगुन्जेलसम्म त्यो कुरालाई कहिल्यै पनि नकारात्मक हिसाबले हिँड्नु पनि
यस हजुर।
त्यो जबसम्म हामी त्यो भित्र प्रतिस्पर्धामा जाँदैनौँ नि यो नकारात्मक कुराहरूको विषयमा हामीलाई पनि थाहा थिएन। तर कतिपय मान्छेले भ्रमको रूपमा ए सौन्दर्य प्रतियोगिता त नकारात्मक मात्रै टिका टिप्पणी भइरहेको थियो नि, तर त्यस्तो केही पनि छैन। सबै कुरा हामीहरू
अनि यस्तो पनि छ फेरि सौन्दर्य कला भनेर ब्युटी देख्नुपर्छ अनि हाइट मिल्नुपर्छ, एकदम आफ्नो फेसको मात्रै हुनुपर्छ, त्यो पनि छैन। हामी सबै कुरामा क्यापेबल छौँ हामी दिदीबहिनी। हजुरहरूले हामी दुईजनालाई नै अत्यन्त भोट गरिदिनु होला भन्न चाहन्छौँ हामी चाहिँ।
अनि हजुरहरूको त्यो फ्रीको भोटको मात्रै सहयोग गरिदियो भने पनि हामीलाई एकदमै धेरै हुनेछ।
हामीलाई इनफ हुन्छ।
अनि हामीलाई पब्लिक चोइस विजेतामा एकदमै राम्रो सहयोग हुनेछ र अनि फाइनलिस्ट अन्तिम प्रतिस्पर्धीको रूपमा पनि हामी फाइनल राउन्डमा जान सक्ने हामीलाई चाहिँ हुनेछ हजुरहरूको भोटले गर्दा।
फाइनल राउन्डमा हामी पुग्न सक्नेछौँ। हजुरहरूको एक भोटले गर्दाखेरि हामी फाइनल राउन्डसम्म जान सक्नेछौँ। सो त्यही भएर हजुरहरू सम्पूर्णलाई हामी यो आह्वान गर्न चाहन्छौँ। प्रतियोगी अङ्क 14 नानु सिंह ठकुरी, 24 माया लामा। हामी सुदूरपश्चिमकै चेली हौँ। सुदूरपश्चिमवासीले त हामीलाई भोट गर्नुहुन्छ, त्यो हामीलाई आशा छ। सुदूरपश्चिम लगायत सम्पूर्ण देशवासीलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण देशवासी जुन ठाउँमा बस्नुहुन्छ सम्पूर्णले हामी राईजुमाका छोरीहरूलाई सम्पूर्णले भोट गरिदिनु होला भन्न चाहन्छौँ।
राइजुमा हामी चाहिँ सबैजना सफा आएको छैन। यो हो मेरो यो क्यामेरा किन आएन होला, सफा पख्नु है, म बुझ्छु। आज मेरो क्यामेरा ए अहिले आयो है।
मिलेर आएन रे।
ठिक छ, हजुरहरूले हामीलाई जस्तो तरिकाले पनि माया गर्नुहुन्छ, जस्तो तरिकाले पनि हामीलाई जिताउनुहुन्छ भन्ने पूर्ण विश्वस्त छौँ। हजुरहरूको मायाले, हजुरहरूको ममताले नै हामी यहाँसम्म अगाडि बढ्न सक्छौँ भन्ने आँटले नै आएको। किनभने हामीमा केही कमजोरी छैन, तर हामी चाहिँ आफूसँग भएको क्षमतालाई चाहिँ एउटा मञ्चमा गएर, एउटा मञ्च हो नि त, त्यो ठाउँमा जाने भनेको हाम्रो आवाज उठाउन, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर होइन नि, हामी महिलाहरू पनि यो कुरामा हामी प्रतियोगी भएर गयो भने चाहिँ यो ठाउँमा हाम्रो आवाज राख्नुपर्छ। त्यो आवाज चाहिँ सुन्न लायक आवाज राख्नेछौँ। त्यो आवाजले, सुन्न लायक आवाजले चाहिँ हामी जस्तो महिलालाई कैयौँ महिला दबिएर बस्नुपर्ने नारी, अनि हामीहरू कतिपय कुराहरू मेरो आफ्नै एजेन्डा छ, बहिनीको आफ्नै एजेन्डा छ, हाम्रो आफ्नो एजेन्डा छ। त्यो ठाउँमा किन गयौँ त भन्दाखेरि मेरो आफ्नो एजेन्डा छ, उहाँको आफ्नो एजेन्डा छ। हाम्रो के हो त भन्दाखेरि मैले चाहिँ सुदूरपश्चिममा जन्मिएर पनि, सुदूरपश्चिमको ठाउँबाट एउटा काठमाडौँमा आएर पनि के कति सङ्घर्ष गरेँ। उहाँले चाहिँ, उहाँ बहिनीले पनि सुदूरपश्चिम जस्तो ठाउँबाट काठमाडौँ आएर के कति आफ्नो जिन्दगीमा के कति भोगाइ भोग्नुभयो, सबै कुराहरू हामीले आफू प्रतिनिधित्व गर्ने ठाउँमा चाहिँ आफ्नो कुराहरू त्यो मञ्चमा चाहिँ राख्न गइरहेका छौँ। त्यो अब मान्छेले त्यो कुरालाई सफल गर्न सकेला नसकेला, कम्तीमा हामी हाम्रो आवाज त राखिरहेको छौँ नि, त्यति चाहिँ आँट गऱ्यौँ नि। त्यो आवाजपछि चाहिँ समाधानका कुराहरू पनि आउलान् दिन प्रतिदिन।
अहिलेसम्म हामीले जति पनि सोसल मिडिया टिकटकहरूमा हामीले बोलिरहेका छौँ नि त, यो त सीमित ठाउँमा मात्र हामीले बोलिरहेका छौँ। सुदूरपश्चिमको बारेमा, इभन हामी नेपाली दिदीबहिनीहरूको बारेमा बोलिरहेको छौँ।
एजेन्डा
अब चाहिँ यो प्लेटफर्म भनेको यस्तो प्लेटफर्म हो कि नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय ठाउँमा पनि हाम्रो महिलाहरूको आवाजहरूलाई हामीले बुलन्द रूपमा बोल्न सकौँ, यो प्लेटफर्म हो। सो हजुरहरूले हामीलाई भोट गरिदिनुहुन्छ भन्ने एकदम आशा छ। प्रतियोगी अङ्क 14 र 24 सम्पूर्णले भोट गरौँ भन्न चाहन्छु।
सबैजनालाई धेरै माया पनि गरिराख्नु भएको छ, मलाई थाहा छ, माया गर्नुहुन्छ, भोट पनि दिनुहुन्छ। तर अब यो बेला बेलामा चाहिँ के भन्छ नि, झकझगाउनु पर्ने रहेछ होइन। अब किनभने हामीलाई भोट चाहिएको छ, अनि आफूलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू आफ्नो लाइभमा, आफ्नो टिकटकमा कुरेर बस्नुहुन्छ। त्यही भएर अब आज छुट्टीको दिन पनि अनि क्लास पनि चाँडै सकिएको हुनाले एकछिन बसौँ न त, आफूलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई भोट अपिल गरौँ न त, फ्रीको भोट भयो नि हामीलाई सहयोग गर्नुहुन्छ नि भनेर चाहिँ अनि हजुरहरूलाई चाहिँ हामीले मागेको भोट चाहिँ।
मेकअप अलिक कम भयो भन्नुभएको छ। म इन्टरनेसनल मेकअप आर्टिस्ट पनि हो सर। सो है अलिअलि आफूमा भएको कला त देखाउनु पनि पर्यो। सो त्यही भएर हल्का मेकअप मात्रै गरेको छु ल।
नेगेटिभ कुरा हुँदैन।
छोडिदेऊ। त्यही कुराले त हामीलाई राम्रो बनाउने हो नि। कुन ठाउँदेखि हो म्याडमहरू? हामी चाहिँ नेपालको सुदूरपश्चिमको 7 नम्बर प्रदेशदेखि प्रतिनिधित्व गरिरहेछौँ। अहिले चाहिँ मिसेस नेपाल वर्ल्ड 2024 को भाग लिइरहेछौँ। त्यसमा चाहिँ 14 नम्बर प्रतियोगी अङ्क 14 मेरो, प्रतियोगी अङ्क 14 24 माया बहिनीको हो। त्यही भएर कसैलाई शङ्का हुन नदिने गरी सोसियल मिडियामा आउनुपर्ने कि आन्टी? मलाई मेकअप गरिदिनु। हस् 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 हस्।
हस् हस्, आउनुहोस्। King and Queen Unisex Salon Maharajganj चक्रपथमा रहेको छ। हजुरहरू एकचोटि आएर भिजिट पनि गर्न सक्नुहुन्छ। हस्,
हामी चाहिँ यहाँ अरू के अरे, हामीले चाहिँ यहाँ चाहिँ अरूभन्दा पनि अरू कुरा केही पनि नगर्नलाई चाहिँ हामी चाहिँ एउटा भोट अपिल मात्रै गरिरहेको छु यहाँ। ए हजुर, ए अब फलानुको मदर, हजुर फलानाको दिदी बहिनी भन्दा पनि आफ्नो एउटा हुन्छ नि हजुरहरूको माया ममता, हजुरहरूले गरिरहनु भएको, हामीलाई गरिरहनु भएको सपोर्टलाई चाहिँ एकदमै उत्साहका रूपले हेरिरहेछौँ हामीहरू चाहिँ। अनि हजुरहरूले चाहिँ त्यसमा चाहिँ ए अरूभन्दा पनि जुन कुरा रिलेटेड हो त्यो कुरालाई मात्रै पोइन्ट आउट गरेर के गर्ने कसो गर्ने, बरु हजुरहरूको सुझाव सल्लाह हामीलाई के के हुनसक्छ त्यसलाई चाहिँ अगाडि दिएर हजुरहरूले सकारात्मक कुरा हामीलाई दिने गर्नुहोस्। हामी त्यो सकारात्मक कुराले चाहिँ हामी अगाडि नै जानेछौँ। We will support you always, stay strong अनि कन्फिडेन्ट, यसरी नै बढ्नु ल। हस्, thank you Priyana cease, धेरै धेरै धन्यवाद।
गीता पन्त कहाँको लागि हो भोटिङ भन्नुभएको छ, के को लागि हो भोटिङ भन्नुभएको होला।
भन्न त ल, भन त।
मिसेस नेपाल वर्ल्ड 2024 को हामी ग्रान्ड फिनालीको लागि भोटिङ अप्सन खुला भएको भएर हामी प्रतियोगी भएको कारणले हजुरहरूसँग हामी भोटको अपिल गरिरहेका छौँ। हामी दुइटै सुदूरपश्चिमवासी हो, हामी दुइटै दिदीबहिनीहरू, त्यही भएर हजुरहरूमा हामीलाई भोट गरिदिनुहोस्। खल्ती एप डाउनलोड गरेर प्रतियोगी अङ्क 24 र 14लाई विशेष प्राथमिकता दिनुहोला भन्न चाहन्छन्।
Always support, thank you, thank you. सबैजना सपोर्ट गर्नुहुनेहरूले त सधैँ गर्नुहुन्छ, अब नगर्नु हुनेहरूलाई पनि धेरै धन्यवाद, किनकि उहाँहरूको त्यो गर्दिनँ भन्ने मनस्थिति त्यो हामीलाई चाहिँ केही अब यस्तो हुन्छ, उहाँहरूले भन्न पाउनुहुन्छ हामी गर्छौँ गर्दैनौँ भन्ने कुरा चाहिँ हजुरहरूले धेरै माया हो नि त, त्यो पनि कम्तीमा हामीलाई हुर्क्याउनुहुन्छ हजुरहरूले हामीबाट केही चाहनुहुन्छ, त्यो हामीलाई एकदमै रमाइलो लाग्छ हजुरहरूको कुराले चाहिँ।
हस्, मिल्छ मिल्छ।
हजुरहरूलाई धेरै माया, धेरै हजुरहरू सपोर्ट गर्नुहुन्छ हामीलाई थाहा छ, किनकि एउटा फ्यामिलीभित्र यो सोसियल मिडियाको मेरो टिकटक आइडीबाट मैले हजुरसँग कुरा गर्नु भनेको मेरै फ्यामिलीभित्रको मान्छे हो हजुरहरू। हजुरहरूले मलाई भन्न पाउनुहुन्छ जे हुन्छ नि सपोर्टिभ कुरादेखि लिएर हरेक कुराहरू जिज्ञासाहरू राख्न पाउनुहुन्छ। हजुरहरूले मलाई केही कुराको आत्मज्ञान पनि दिन सक्नुहुन्छ, आत्मवृद्धि पनि गर्न सक्नुहुन्छ। हजुरहरूले हरेक कुरामा मलाई माया ममता गरेर अगाडि बढाउन सक्नुहुन्छ। त्यसमा चाहिँ मलाई हरेक कुराले अगाडि बढ्ने ऊर्जा पनि मिल्नेछ। दुवैलाई दिन मिल्ने हो, अनि दुइटालाई सबैलाई दिन मिल्छ। हजुरले 24 14लाई एनी टाइम कार्तिक 9 गतेसम्म हजुरहरूले दिन मिल्छ। जति पनि एकैचोटिमा जतिवटा पनि दिन सक्नु।
खल्ती एप नेपालमा हुनुहुन्छ भने खल्ती एप डाउनलोड गरेर भोटिङ अप्सनमा गएर क्लिक गर्नुभयो भने मिसेस नेपाल वर्ल्ड भनेर आउँछ।
खल्ती एप।
त्यहाँ हाम्रो फोटो सहित कन्टेस्टेन्ट नम्बर फोटो त्यहाँ हालिदिएको हुन्छ। हजुरहरूले कन्टेस्टेन्ट नम्बर र फोटो हेरेर भोट दिनुहोला भन्न चाहन्छु।
धेरै माया सबैजनाले, धेरै भोट अहिलेसम्म कति पुगेको छन्। यस्तो हुन्छ, यति उति हुँदैन, अनाउन्स हुँदैन।
अनाउन्स भएको छैन है,
यो भोटिङ भनेको फाइनल राउन्डमा चाहिँ अनाउन्स हुन्छ, त्यस्तो हुँदैन हो, थाहा छैन त्यो चाहिँ
फाइनलमा हुन्छ यो अब। तर हुन्छ अरे हप्ताको एकचोटि गर्ने भनिरहेको छ है। अहिले बाहिर देशको लागि त्यही खल्ती एप्समा जानुभयो भने इन्टरनेसनल स्क्यानर राखिदिनु भएको छ।
गर्दैन होला।
उहाँहरूले हजुरहरूले स्क्यानर गर्नुभयो भने नि भोट गर्न सक्नुहुन्छ है। स्क्यानरबाट हुन्छ इन्टरनेसनलको लागि। के को लागि भन्नुभएको छ? मिसेस नेपाल वर्ल्ड 2024 को लागि हामी एकदम दावेदारको रूपमा खडा भएका छौँ। सो हजुरहरूले भोट गरेर एक अत्याधिक रूपमा विजय गराइदिनुहुन्छ भन्ने आशा छ हामीहरूमा।
सबैजनालाई धेरै माया। फेरि पनि सबैजनाले खाना खानुभयो, सबैजनालाई के कस्तो छ, हजुरहरू को को कहाँ कहाँदेखि हेरिरहनु भएको छ सबैजना भन्नुहोस् त। अनि हजुरहरूको हाम्रो यो मिसेस नेपाल वर्ल्ड सम्बन्धी कुनै जिज्ञासा छ भने पनि भन्नुहोस्, हामी हजुरहरूलाई हामीले जानेको कुरा भन्न चाहन्छौँ। अब नजानेको कुरा मभन्दा बाहिरको कुरा छ भने चाहिँ अब हजुरहरूलाई भन्न नसकौँला, तर हजुरहरूलाई कुनै जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। हजुरहरू कुन कुन जिल्लाबाट हेर्दै होइसिन्छ, सबैजनालाई धेरै माया, लभ you. अछामबाट हो, वाउ, धनगढीबाट, वाउ वाउ।
वाउ, अछाम, वाउ, म अत्तरियाको है, अत्तरिया।
नानुसिस अछाम, म अत्तरिया गुल्मीदेखि।
धेरै माया, धेरै टाढादेखि, पूर्व मैचीदेखि पश्चिम महाकालीसम्मको सबैजनाले हामीलाई माया गरिराख्नु भएको छ। यो कुरा राम्रोसँग।
कहिले हो मिसेस नेपाल? अब कार्तिक 10 गते फाइनल।
10 गते फाइनल चाहिँ सुखद।
म सुखड, ओ my God, सुखडदेखि हजुर धन अत्तरिया, ओहो लम्की हेर्नु त। हामी यदि होइन हामी जित्न सफल भयौँ, हजुरहरूको माया पाएर जित्न सफल भयो भने हामीले भव्य आयोजना गर्नेछौँ धनगढीमा। सो सुदूरपश्चिममा बाट हामीले विनर हुन सक्यौँ भने त हजुरहरूलाई हामी अवश्य भेट्नेछौँ। महेन्द्रनगर, ओहो हो, पोर्चुगल, टिकापुर,
पोर्चुगल धेरै माया, विदेशमा पनि यतिखेरको टाइममा नेपाली टाइमलाई म्यानेज गरेर हामीलाई माया गरिरहनु भएको छ, धेरै माया हजुरलाई।
धनगढी, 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 अत्तरिया, अछाम, धरान, धरान।
तात्यो हात गर ल।
बोल्नु न भाइ, म बोल्नै जान्दिनँ त्यति। इटरी,
उस्तै उस्तै त हो नि।
म पनि
पूर्वतिर पनि मेरो आफ्नै माया ममता छ, पूर्वसँग मेरो आफ्नै साइनो छ।
अत्तरियाबाट हो अनि
पूर्व इटहरी, मोरङ, धरान, सुनसरी पूर्वको एक नम्बर, पूर्वको एक नम्बर क्षेत्रसँग मेरो आफ्नै नाता छ, आफ्नै साइनो छ, एकदमै धेरै रिलेटेड पर्सनहरू होइसिन्छ।
सेम, फेरि सेम हाम्रो।
अनि त्यही भएर हजुरहरूले मलाई एकदमै माया गरेर धेरै राम्रो भोटले हजुरहरूले 14-24लाई गर्न सक्नुहुन्छ। मेरो चाहिँ ब्याट्री डाउन भइरहेछ, हजुरहरूले माइन्ड नगर्छ्यो। अनि ब्याट्री डाउनले गर्दा म थोरै बसेँ, केही टाइम भन्छु भनेर आएको थिएँ। टाइम मिलेमा म हजुरहरूलाई भन्छु। धेरै माया, love you all, miss you. हजुरहरूले खल्ती एप डाउनलोड गरेर हामीहरूलाई धेरैभन्दा धेरै राम्रो भोट दिएर फाइनलिस्टमा पुर्याउनुहुन्छ भन्ने अपेक्षा राख्दछु। धन्यवाद। संविधान दिवसको आज फेरि पनि धेरै धेरै शुभकामना। जय नेपाल।
जय नारी, जय नेपाल।